अनि यहाँनिर अझै घटना हेर्दै गर्दाखेरि यहाँनिर एकजना लाजरस भन्ने व्यक्ति जसलाई येशूले धेरै माया गर्ने एउटा प्रिय चेला हुनुहुन्थ्यो, अनि त्यो परिवारले येशू ख्रीष्टलाई धेरै प्रेम गर्ने, त्यसका दिदीबहिनीहरूले येशूलाई प्रेम गर्ने, त्यसका घर परिवारले येशूलाई प्रेम गर्ने एउटा गजबको परिवार हामी यहाँनिर देख्दछौँ। अनि यो परिवारले चाहिँ परमेश्वरलाई आदर गर्ने कुरा हामी यहाँनिर देख्दछौँ। अनि यो परमेश्वरलाई धेरै आदर गरेको कारणले गर्दा यो परिवारमा हामी देख्दछौँ उनीहरूले प्रभुमा आशा गरेको कुरा हामी देख्दछौँ र उनीहरूले प्रभुसँग अलप बिलप गरेको कुरा हामी यहाँनिर देख्दछौँ। अनि हाम्रो भाइ चाहिँ बितेर गयो, सायद प्रभु तपाईँ यहाँ भइदिएको भए यो हाम्रो भाइ बित्ने थिएन होला भनेर उनीहरूले प्रभुसँग बिन्ती गरेको कुरा देख्यौँ। अनि प्रभु दयाले भरिएको कुरा देख्यौँ, प्रभु रुनुभएको कुरा देख्यौँ, उहाँ तोडिनु भएको कुरा देख्यौँ र अन्त्यमा गएर प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई मरेको 4 दिनसम्म भइसकेर ज्यानमा भएको व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले अनुग्रह गरेर निको पारेको कुरा हामीले यहाँनिर देख्यौँ। आमेन, हालेलुया। एउटा परमेश्वरको अनुग्रह एकजना मरेको व्यक्तिको जीवनमा, एउटा परिवारमा र त्यो दिदीबहिनीको जीवनमा एउटा परमेश्वरको आशिष बगेको कुरा हामीले यहाँनिर देख्यौँ। यो घटनालाई हामीले जब हेर्छौँ, यो आशिषमय घटना छ प्रियहरू। म यो घटनाको सुरुवातको चरणमा लैजान चाहन्छु तपाईँलाई, अनि त्यसपछि मात्रै अनि यो वचनमा म निरन्तर अगाडि बढ्न चाहन्छु। आमेन। लाजरस नाउँको एकजना मानिस बिमारी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियामा थिए। प्रभुलाई अत्तर लगाइदिने, उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिमारी थिए। हालेलुया। यहाँनिर एउटा सम्झना गरिएको कुरा छ। यहाँ जब एकजना लाजरस भन्ने व्यक्ति बिमारी परे, यो लाजरस बिमारी परिसकेपछि उनको दिदीको कामलाई यहाँनिर परमेश्वरको वचनले सम्झना गरेको छ। मरियम उनको दिदी त्यही दिदी थिइन् जसले प्रभुलाई अति आदर गर्नको निम्ति, परमेश्वरलाई सम्मान गर्नको निम्ति, परमेश्वरको त्यो प्रेम भाव भएर उनले परमेश्वरलाई आफ्नो प्रेम प्रकट गर्नको निम्ति उनले येशू ख्रीष्टलाई अत्तर दलिदिएकी थिइन्। अब हामीलाई लाग्छ होला यो अत्तर दल्ने कुरा चाहिँ कति ठुलो प्रेमको कुरा भयो त, यो चान्चुने अत्तर थिएन। म तपाईँहरूको निम्ति परमेश्वरको वचनबाट यो अत्तरको विषयमा पढ्न चाहन्छु। कहाँनिर यो घटना भएको थियो त? मत्तीको पुस्तक 26 अध्यायको 6 पदमा म तपाईँहरूलाई यहाँ पढेर तपाईँहरूलाई यसरी यहाँनिर केही कुरा दिँदैछु। पढौँ। मत्ती 26:6, येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंहमरमरको एउटा सिसी बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? हालेलुया। तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छन्, किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। साँच्चै म तिमीलाई भन्छु, सारा संसार जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। हालेलुया। यहाँ परमेश्वरको एउटा गजबको घटना यहाँनिर भएको छ। यहाँ एकजना 4 दिनसम्म मरेको व्यक्ति निको भएको छ। 4 दिनसम्म क्रुसमा टाँगिएको व्यक्ति, त्यो चिहानमा गाडिएको व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले पुनरुत्थान गर्नुभएको छ, उसलाई पुनर्जीवित गर्नुभएको छ, ऊ चिहानबाट बाहिर निकालिएको छ। यो एउटा दन्ते कथा होइन। सुन्दै हुनुहुन्छ जवानहरू? सुन्दै हुनुहुन्छ? दाजुभाइहरू सुन्दै हुनुहुन्छ? यो एउटा दन्ते कथा होइन। 4 दिनसम्म चिहानमा गाडिएको एकजना व्यक्तिलाई त्यहाँबाट प्रभुले बाहिर जीवित निकालेर बाहिर ल्याउनु भएको छ। अनि यो बाहिर आइसकेपछि ठुलो परमेश्वरको महिमा भएको छ, एउटा कीर्तिमान उहाँको फैलिएको छ, यो सन्देश चारैतिर फैलिएको छ। त्यति मात्र नभएर एउटा परिवारमा मरेको आशा जीवित भएको छ। हालेलुया। मरेको आशाले जीवन पाएको छ, औ हराएको आशा फर्किएको छ, टुक्रिएको सपना फेरि पनि विपना भएको छ, लुटिएको कुरा फर्किएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको दिनमा जब यो लाजरस जीवित भएर उठे, केवल एउटा व्यक्ति जीवित भएन, एउटा गाउँमा एउटा ठुलो एउटा किसिमको तपाईँको एउटा प्रेम फर्किएको छ, कसैले एउटा भाइ पाएको छ, कसैले आशा पाएको छ, एउटा आमाले छोरा पाएको छ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको ठुलो महिमा यो घटनाले ल्याएर आएको छ। यदि तपाईँले अझै ध्यान दिएर सुन्दै हुनुहुन्छ भने म तपाईँलाई गहिरो कुरा गर्दैछु। यो किन फर्किएर आयो? यो किन बाँच्यो? हालेलुया। मरेर गइसकेको व्यक्तिको बचाउनको निम्ति किन प्रभु येशू ख्रीष्ट जोखिम मोलेर त्यो ठाउँमा जानुभयो, यहूदियामा नजानको निम्ति? किनभने जब यो वचन हामीले पढ्यौँ, यहाँनिर प्रभुको वचनले के भन्यो तपाईँले सुन्नुभयो? चेलाहरूले त्यसपछि उहाँले चेलाहरूलाई भन्यो, लौ अब हामी यहूदियामा फर्केर जाउँ। चेलाहरूले भने, प्रभु भर्खरै मात्र यहूदीहरूले तपाईँलाई ढुङ्गा हान्न खोजे थिए र के फेरि तपाईँ त्यही जाने? किन प्रभु येशू ख्रीष्टले ठुलो एउटा चुनौती उठाउनु भयो? भर्खरै केही अगाडि हेर्नुभयो भने येशूले भन्नुभयो, पिता र म एक हौँ भनेको कारणले गर्दा येशू ख्रीष्टलाई चाहिँ यहूदीहरूले ढुङ्गाले हानेर मार्न खोजेका थिए। किन प्रभु येशू ख्रीष्ट फेरि त्यो जोखिममा जान तयार हुनुभयो त? किन त्यो उनीहरूले मार्न लागेको ठाउँमा जान उहाँ तयार हुनुभयो त? धेरै महत्त्वपूर्ण कुरा छ यहाँनिर। हालेलुया। प्रभु येशू ख्रीष्टले एउटा व्यक्तिको निम्ति, एउटा मरिसकेको व्यक्तिको निम्ति समेत आफ्नो जीवन, आफ्ना चेलाहरूको जीवन, ठुलो त्यो भिडको जीवन रिस्कमा हाल्नुभयो। 12 चेलाहरूको जीवन रिस्कमा हालेर उहाँ फेरि भर्खरै ढुङ्गाले हान्न लागेको ठाउँमा फर्केर जानुभयो। यहाँनिर एउटा सम्झना गरिएको छ। हालेलुया। म तपाईँलाई आजको दिनमा दिन चाहेको उत्साह तपाईँले लिनुहोस्। परमेश्वरको वचनले भन्न चाहेको कुरालाई तपाईँले आज लिनुहोस्। प्रिय परमेश्वरका जनहरू, यदि तपाईँ र म परमेश्वरसँग असल सम्बन्धमा छौँ भने, यदि तपाईँ र म परमेश्वरसँगको गहिरो सम्बन्धमा छौँ भने, यदि तपाईँ र म परमेश्वरसँगको प्रेममा छौँ भने, यदि तपाईँ र म परमेश्वरलाई त्यो आदर गर्छौँ भने, यदि तपाईँ र म परमेश्वरलाई त्यो उत्साह, त्यो स्थान दिन्छौँ भने, यदि परमेश्वरलाई तपाईँ र म पहिलो प्राथमिकता दिन्छौँ भने, परमेश्वरले असम्भवको काम पनि हाम्रो जीवनमा र हाम्रो परिवारमा गर्नुहुन्छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा प्रभुले गर्नुहुन्छ। परमेश्वरले सम्झिनुहुन्छ। प्रियहरू मण्डली, परमेश्वरले सम्झिनुहुन्छ। यहाँनिर परमेश्वरले सम्झना गर्नुभयो। मार्था र मरियमले परमेश्वरप्रति गरेको प्रेम, मार्था र मरियमले परमेश्वरलाई गरेको आदर, मार्था र मरियमले परमेश्वरलाई दिएको इज्जतको कारणले गर्दा परमेश्वरले उनीहरूले गुमाएको कुरालाई पनि फिर्ता ल्याइदिनु भयो र उनीहरूको जीवनमा परमेश्वरले नयाँ खुसी, नयाँ आशिष उनीहरूको जीवनमा प्रदान गर्नुभयो। 4 दिनसम्म चिहानमा हालिएको व्यक्तिलाई परमेश्वरले पुनर्जीवित पार्नुभयो। यदि तपाईँले आज यो वचनलाई ध्यान दिएर सुन्नुभयो भने तपाईँले आफ्नो जीवनमा गुमाएको कुराहरू फिर्ता पाउनुहुनेछ। तपाईँले त्यो भरोसा प्रभुमा गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले त्यो कुरा दिनु चाहनुहुन्छ। परमेश्वरको बोलावट तपाईँको जीवनमा तपाईँले देख्नुहुनेछ। परमेश्वरको इच्छालाई तपाईँले देख्नुहुनेछ। परमेश्वर तपाईँको निम्ति जस्तो कठिन परिस्थितिमा भए पनि उहाँ तपाईँ कहाँ आउनुहुनेछ, उहाँ फर्किएर आउनुहुनेछ तपाईँको परिस्थितिमा। यदि तपाईँलाई परमेश्वरसँग बलियो सम्बन्ध बनाउनु छ भने परमेश्वरले तपाईँलाई याद गर्नुहुनेछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरसँग बलियो सम्बन्ध बनाउनुहोस्, परमेश्वरको निम्ति आफैलाई समर्पण गर्नुहोस्। ख्रीष्टसँगको सम्बन्धले गुमेको कुरा फर्किएर आउँछ, ख्रीष्टको सम्बन्धले मरेको कुराले जीवन पाउँछ, ख्रीष्टसँगको सम्बन्धले तपाईँका टुक्रिएका आशाहरूले आशा पाउँदछ। के तपाईँ कुन कुराबाट टुक्रिनु भएको छ? कुन कुरा तपाईँले गुमेको महसुस गर्नुभएको छ? कुन कुरा तपाईँको जीवनमा परमेश्वरले काम गरेको चाहनुहुन्छ? हालेलुया। म तपाईँलाई हौसला दिन चाहन्छु आजको दिन। यो येशू ख्रीष्टको साथी लाजरस मरेपछि, येशूले माया गर्ने भाइ मरिसकेपछि प्रभुले अचम्मको काम यहाँनिर गर्नुभएको छ। तर त्यो सँगसँगै एउटा सम्झना पनि त्यहाँनिर गरिएको छ, त्यो मरियमको सम्झना गरिएको छ। हालेलुया। मार्था र मरियमले प्रभुलाई भन्दैछन् यहाँनिर गएर, हे प्रभु, तपाईँ हुनुहुँदो हो त हाम्रो भाइ मर्ने थिएन, तपाईँ हुनुहुँदो हो त हाम्रो भाइ आज चिहानमा हुने थिएन, किनकि तपाईँ यहाँ भइदिएको भए त्यो मर्ने थिएन। उनीहरूको अलप विलपलाई यहाँनिर सुनवाई भएको छ। हामी प्रभु येशू ख्रीष्टसँगको कुन सम्बन्धमा छौँ जहाँ हाम्रो प्रार्थनाको सुनवाई होस्, जहाँ हाम्रो प्रार्थनाले परमेश्वरलाई फर्किन बाध्य गरोस्, जहाँ हाम्रो आराधनाले परमेश्वरलाई हाम्रो बीचमा आउनलाई मद्दत गरोस्, जहाँ हाम्रो आराधनाले परमेश्वरलाई हो त्यो जोखिम मोल्ने वातावरण सिर्जना गरोस्। येशू ख्रीष्टलाई यहाँनिर जोखिम मोल्नुभयो उहाँले। यहूदियामा ढुङ्गाले हानेर भर्खरै यहूदियाबाट येशूलाई त्यहाँनिर लखटेका थिए। प्रभु फेरि त्यहीँ जाने निर्णय गर्नुभयो, किनकि येशू ख्रीष्टले उहाँको सम्बन्धको कारणले गर्दा, उहाँसँग बिताएको सम्बन्धको कारणले गर्दा, यो लाजरस, मरियम र मार्थाको सम्बन्धको कारणले गर्दा येशू ख्रीष्ट फेरि पनि त्यो ठाउँमा उनीहरूको निम्ति आउनु। हामी त्यो आराधनाको निम्ति तयार हौँ, हामी त्यो कुराको निम्ति तयार हौँ। प्रिय परमेश्वरका जनहरू, मार्था र मरियमको सम्झना गरियो जब त्यहाँनिर असल सम्बन्ध। म तपाईँलाई हौसला दिन चाहन्छु आज, म तपाईँलाई हौसला दिन चाहन्छु। यो अत्तर के रहेछ के त्यसले छरेको, येशू ख्रीष्टमा खन्याएको के रहेछ र यति धेरै चेलाहरूलाई रिस उठ्यो त्यहाँ। जब त्यो स्त्रीले सिंह मर्मरको सिसीमा बहुमूल्य अत्तर ल्याएर येशूमा खन्याई, चेलाहरूलाई रिस उठ्यो। उनीहरू के को लागि यत्रो खर्च गरेको? हालेलुया। त्यो स्त्रीले चाहिँ येशू ख्रीष्टलाई चिनेकी थिए, येशू ख्रीष्टको निम्ति के गरेकी थिए त्यो त्यसलाई थाहा थियो। येशू ख्रीष्टको निम्ति लगानी गरेको कुरा त्यसलाई थाहा थियो, चेलाहरूलाई त्यतिखेर थाहा थिएन। हालेलुया। चेलाहरूले त्यहाँनिर भन्दैछ के को लागि यत्रो खर्च? त्यो खन्याउँदै गर्दा सबैलाई व्यर्थ लागेको थियो नि। त्यो सिंह मर्मरको अत्तर येशू ख्रीष्टमा खन्याउँदै गर्दा सबैलाई व्यर्थ लागेको थियो। कतिपटक तपाईँ र हामीलाई पनि त्यो व्यर्थ लाग्न सक्छ होला, होइन? के को लागि दिनौ दिनौ सङ्गति, के को लागि जोड जोडले आराधना, के को लागि उपवास, के को लागि प्रार्थना, हेलो, के को लागि वचन सुन्न पर्यो? के को लागि बाइबल पढ्न पर्यो? के को लागि मण्डलीको निम्ति गर्नु पर्यो? के को लागि सङ्गतिको निम्ति गर्नु पर्यो? संसार चलेकै त छ, दुनियाँको चलेको छ र हाम्रो चल्दैन। कहिलेकाहीँ यस्तो भाव हामीमा पनि आउन सक्छ नि, होइन र? के को लागि घुँडा टेक्न पर्यो? के को लागि ध्यान दिएर परमेश्वरको वचन सुन्न पर्यो? के को लागि आराधना गर्न पर्यो? येशूलाई गर्ने आदर हो। पानीले ल्याएर उहाँको हात धोइदिए पनि त आदरै हो। के त्यो आदर होइन र? येशू ख्रीष्टका पाउ धोइदिए पनि त, पानीले धोइदिए पनि आदर होइन र? हालेलुया। हालेलुया। याद गर्नुहोस्, येशू ख्रीष्टलाई दिएको सम्बन्ध, ए तपाईँलाई आज चुप लागेको छु। तर येशू ख्रीष्टलाई दिएको कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसलाई ल्याएर लगाइदिए पनि त येशूलाई आदरै हो नि, होइन र? हुन्थेन र? त्यो पनि आदरै त हो नि। के को लागि त्यत्रो बहुमूल्य अत्तर सिंहमरमर ल्याएर येशूमाथि खन्याउन पर्यो त? जसले येशूलाई चिनेको छ त्यसले ख्रीष्टको निम्ति सबै कुरा गर्न तयार हुन्छ। हालेलुया। ख्रीष्टको निम्ति गर्दै गर्दा उसलाई आनन्द आउँछ। ख्रीष्टको निम्ति खन्याउँदै गर्दा उसलाई आनन्द आउँछ। ख्रीष्टको सङ्गतिमा बस्दै गर्दा उसलाई खुसी लाग्छ। हालेलुया। हो, यो सङ्गतिमा तपाईँ बस्नु भएको छ। यदि तपाईँलाई आज दिउँसो प्रभु म तपाईँको आराधना गर्न पाएँ, म तपाईँको वचन सुन्न पाएँ, म तपाईँलाई धन्यवाद दिन पाएँ, म तपाईँको सङ्गतिमा आज एक दिन भए पनि तपाईँसँग बातचित गर्न पाएँ, प्रभु म रमाउँदछु। हालेलुया। अघि मैले तपाईँलाई यस कारण आराधना गर्दै गर्दा भन्दै थिएँ, आवाज खोल्नुहोस्, मलाई थाहा छ तपाईँको आवाज चर्को छ भनेर मैले भन्दै गरेको किन थिएँ भन्दा तपाईँलाई परमेश्वरको महिमामा हुन पाउँदै गर्दा, परमेश्वरको आराधनामा हुन पाउँदै गर्दा यो तपाईँको निम्ति गर्वको कुरा हो। आराधनामा आएर तपाईँले हात बाँधे पनि त तपाईँ आराधनामै त हुनुहुन्छ नि, हुनुहुन्न र? तपाईँले आराधना त गरिरहनु भएको छ, किन चिच्याउन पर्यो र? कहिलेकाहीँ परमेश्वरले तपाईँ र मबाट सबैको नजरमा व्यर्थ लागेको कुरा उहाँको नजरमा बहुमूल्य हुन्छ प्रियहरू हो। यसकारण प्रभुलाई आदर गर्नुहोस् भन्न खोजेको मैले त्यो। किन घुँडा टेकेरै प्रार्थना गर्न पर्यो र? घुँडा नटेके पनि हुन्छ होला नि त। किन बाइबलमै पढ्न पर्यो र? बाइबल नपढे पनि त हुन्छ होला त। किन हात उचाल्नै पर्यो र? हात नउचाले पनि त आराधना हुन्छ होला त, हुन्न होला र? तर प्रियहरू हो, यहाँनिर भनिएको छ यो स्त्रीलाई के को लागि यत्रो पैसा आउने, यो बेचेर अरूलाई दिएको भए हुन्थेन? त्यही भन्दैछन् यहाँनिर। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको कार्यले परमेश्वरलाई प्रसन्न पार्छ। सबै मान्छे दुखित भए, तर त्यो स्त्रीमाथि येशू ख्रीष्टलाई पनि थाहा थियो त्यो कति मूल्यको थियो भनेर, त्यो कति महँगो थियो भनेर त्यो येशूलाई पनि थाहा थियो। तर पनि येशू ख्रीष्टले भन्नुभयो, यो स्त्रीलाई गाली नगर, यसले जे गरेकी छ उसले असल गरेकी छ। हालेलुया। उसले गरेको कुरामा उसलाई पछुतो छैन, किनकि उसले कसलाई गरेकी छ त्यो उसले जान्दछ। हालेलुया। कसको आराधना गर्दै हुनुहुन्छ त्यो तपाईँले जान्नुपर्छ, कसको सेवा गर्दै हुनुहुन्छ त्यो तपाईँले जान्नुपर्छ, कसको उपस्थितिमा तपाईँ हुनुहुन्छ त्यो तपाईँले जान्नुपर्छ। तपाईँ राजाहरूका राजा र प्रभुहरूका प्रभुको आराधना गर्दै हुनुहुन्छ, यो तपाईँले जान्नुपर्छ। तपाईँको घुँडा टेकाइले तपाईँको आदरलाई देखाउँछ, तपाईँको हात उचालाइले उहाँलाई उचालेको कुरा देखाउँछ। म अलिकति कडा मान्छे छु वास्तवमा भनौँ भने। म आराधना प्रार्थना यो कुरालाई अलिकति स्ट्रिक्टली लिन्छु। म त्यो जे गर्छौ दिलो ज्यानले गर्नुपर्छ भन्ने व्यक्ति हो म। भजन गाउँदा ताली बजाउनुहोस् भन्ने मान्छे हो म। हालेलुया। यदि हामी सबैले यहाँनिर मन लगाएर भजन गायौँ भने साँच्चै म तपाईँलाई भन्न चाहन्छु, हाम्रो तालीले यो हल गुन्जिन्छ, तर हामीले आराधना गर्दै गर्दाखेरि हाम्रो ताली बज्दैन। के मैले गलत भन्दैछु कि सही भन्दैछु? हुन सक्छ होला, ताली नबजाए पनि त प्रभुको आराधना हुन्छ भन्ने तपाईँलाई लाग्छ होला।
तर म हौसला दिन चाहन्छु तपाईँलाई, त्यो अत्तर नखनाए पनि त परमेश्वरलाई आदर त हुन्थ्यो होला नि। अरू चेलाहरू उहाँको पछाडि थिए, उनीहरूले पनि त प्रभुलाई आदर गरेका थिए। याद गर्नुहोस्, त्यो अत्तरको सम्झना 4 दिनसम्म मरेको भाइलाई जीवित बनाउने त्यही अत्तर थियो। त्यही अत्तरले उसको 4 दिन मरेको भाइलाई जीवित बनाएको। ख्रिस्टको निम्ति जे कुरा हामीले गर्छौँ नि, त्यो कुराले एक परमेश्वरले त्यसको हिसाब राख्नुहुन्छ। त्यो मार्था र मरियमले परमेश्वरलाई दिएको समयले, मार्था र मरियमले परमेश्वरलाई गरेको आदरले, मार्था र मरियमले परमेश्वरलाई दिएको त्यो बहुमूल्य अनि तपाईँको त्यो स्थानको आदर हो। प्रिय परमेश्वरका जनहरू, आज तपाईँले जे कुरा ख्रिस्टको निम्ति लगानी गर्दै हुनुहुन्छ, जवान भाइ बहिनीहरू, तपाईँको भविष्यमा यसले तपाईँको जीवनमा आशिष लिएर आउँछ, तपाईँको परिवारमा आशिष लिएर आउँछ, तपाईँको घरानामा आशिष लिएर आउँछ, तपाईँका छोराछोरी र सन्तानमा, तपाईँका भाइ बहिनीमा आशिष लिएर आउने कारण चाहिँ यो हो। त्यसकारण तपाईँले कति प्रभुलाई आदर गर्नुहुन्छ त्यो धेरै महत्त्वपूर्ण छ। तपाईँलाई लाग्छ होला आज मैले किन आराधना गर्नु पर्यो? यहाँनिर जवानहरू हुनुहुन्छ तपाईँहरू, म तपाईँलाई भन्छु, मलाई के खाँचो छ र? म के बिमारी छु र? के म रोगी छु र? के मेरो खाँचो छ र? होला तपाईँलाई सबै कुरा प्रभुले दिनुभएको छ होला, तर प्रभुलाई तपाईँले आदर गर्नुभयो भने यसको सम्झना तपाईँको हुनेछ। होला आज तपाईँलाई केही भएको छैन होला, तर येशू ख्रिस्टलाई स्थान दिनुभयो भने यसको सम्झना एक दिन हुनेछ। चेलाहरूले भने यति महँगो चिज किन, किन यति महँगो कुरा चाहिँ तपाईँले खर्च गर्नु भएको? 300 दिनार पर्थ्यो त्यसलाई। कति पर्थ्यो? 300 दिनार पर्ने चिज थियो त्यो। एक दिनार चाहिँ प्रत्येक दिनको हिसाब थियो। यहाँ 300 दिनको हिसाब गर्दै गर्दाखेरि कति छ थाहा छ? अहिले अमेरिका र युरोपमा दैनिक ज्यालाको हिसाब गर्दै गर्दा, यो पैसाको हिसाब गर्दै गर्दा दैनिक ज्याला मान्छेले 150 देखि 200 डलर कमाउँछन् पर दिन बाहिर। अहिले एक दिनमा 150 देखि 200 डलरसम्म मान्छेले कमाउँछन्। ल मानौँ 200 छोडिदिनुहोस्, 300 इन्टु 175 गर्दाखेरि 52,500 डलर हुँदो रहेछ। 52,500 डलर भनेको अहिलेको नेपाली रुपियाँ अनुसार 70 लाख बराबरको अत्तर रहेछ। कति? 70 लाख बराबरको अत्तर रहेछ। दैनिक ज्यालाको मजदुरीको औसत जोड्दाखेरि यो आएको। हाम्रो नेपालको मजदुरी अनुसार त यो कम हुन सक्छ, तर अहिले अमेरिका र युरोपियन देशहरूको दैनिक मजदुरीको हिसाबले जोड्दै गर्दा 70 लाख बराबरको, 50 देखि 70 लाख बिचको सस्तो रहेछ अत्तर। त्यसै चेलाहरू चिडिए होलान्, त्यसै चेलाहरू मुरमुरिए होलान्, गरिबहरूलाई दिएको भए हुन्थेन त्यतिखेरको। अझ यो अहिलेको 70 लाख त हामीलाई कम लाग्छ। प्रियहरू, म तपाईँलाई हौसला दिन चाहन्छु आजको दिन। तपाईँलाई थाहा छ कति धेरै ठुलो आशिष यसले ल्यायो। चेलाहरूलाई लाग्दै थियो यो खर्च भयो, यो व्यर्थमा फालियो। आज हामीलाई कतिपटक लाग्छ होला सय सयका नोटको बिचबाट निकालेर हामीलाई 20 रुपियाँ कहाँ छ भनेर भजाएर हामी दशांश भेटिहाल्छौँ होला। सयलाई भजाएर पाँचजनालाई भाग पुर्याएर हामीले दशांश भेटिहाल्छौँ होला कतिपटक। मैले तपाईँको सबै सम्पत्ति हाल्नुहोस् भने होइन फेरि, तर कहीँ न कहीँ परमेश्वरलाई आदर दिने कुरा हाम्रो जीवनबाट हुनुपर्छ। कसले हो आमेन गरेको? बडा थाकेर आमेन गरे त। मसँगै हुनुहुन्छ? मसँग हुनुहुन्छ मामा? तपाईँ जसले मलाई हेरे नि, अनि त्यो मान्छेसँग म कनेक्ट भएर बोलिरहेको छु, त्यो मान्छेले लिया भन्ने मैले बुझिरहेको छु, वचनभित्र घुसिया छ भन्ने मैले ल्याएको छु है। तपाईँहरू घोप्टी नपर्नुहोस् है, हेर्नुहोस् अगाडि, केही हुन्न, एकछिन मलाई हेरेर के हुन्न, म कति ह्यान्डसम छु हेर्नुहोस् न। आहा, हालेलुया। हामीलाई कहिले काहीँ लाग्छ होला हामी बसेर चाउमिन खान लाग्यौँ भने हाफ प्लेट खान्छौँ, ले अरू पनि एक प्लेट अरू खाउँ, हाफ प्लेट मात्रै भएन मिठो रहेछ। तर हामीलाई त्यहाँनिर 100 दुना 200 फाल्दाखेरि हामीलाई लोभ लाग्दैन। तर भेटिहाल्ने दिन चाहिँ ओइ ल 100 रुपियाँ छ त्यो छुट्टा गराएर केटाकेटीलाई सबलाई बाँड्दिएँ, 20-20 रुपियाँ बाँड्दिएँ, 10-10 रुपियाँ बाँड्दिएँ, तालपरि 5-5 रुपियाँ बाँड्दिएँ। मोमो खाने बेला चाहिँ हामीले कहिल्यै पनि हिसाब बाँड्दैनौँ, चटपटे खाने बेला चाहिँ हामी कहिल्यै हिसाब बाँड्दैनौँ।
तर भेटिहाल्ने बेला चाहिँ हामी जहिले पनि हिसाब बाँड्छौँ अनि बराबर भाग लगाएर दिन्छौँ। किन? किनभने यो चर्चमा हाल्ने भेटियो। आज येशू ख्रीष्टलाई पानीले नुहाउने कि अत्तरले नुहाउने तपाईँको हातमा छ प्रियहरू। हालेलुया। हामी दिनभरि व्यर्थको समय हामीले अन्त फाल्न सक्छौँ, तर एक दिन प्रभुलाई दिनको निम्ति हामीलाई त्यो दिन चाहिँ हाम्रो सबैभन्दा बहुमूल्य काम हाम्रो त्यही दिन भएको हुन्छ। हामीलाई त्यही दिन गाह्रो भएको हुन्छ, त्यही दिन हाम्रो समय मिलेको हुँदैन, त्यही दिन हामीलाई टाइम हुँदैन। बिहान 4 बजे उठेर बिहान 7 बजे बिस्तारामा बरु हामी टिकटक हेरेर बस्छौँ, त्यो दिन हामीलाई केही लाग्दैन। तर बिहान उठेर 5 बजे एकछिन प्रार्थना गर्न पर्यो भने अनि हामीलाई त्यो दिन भारी हुन्छ। बेलुका छिटो छिटो 10 मिनट धन्यवाद प्रभु दिनभरि सहायता गर्नुभयो, अब रातभरि मिठो निद्रा शान्ति दिनुहोस्, सुरक्षा दिनुहोस्, बङ्गलङ्ग पल्ट्यो, त्यसपछि लज्जा। अब घडी हेर्दाखेरि त लास्टमा त 11:30 भइसकेको छ। तर हामीलाई प्रार्थना गर्ने बेला चाहिँ 5 मिनटमा हामी आत्तिसक्यौँ। अनि हामी दुःखको बेला भन्छौँ प्रभुलाई, प्रभु हामीलाई सहायता गर्नुहोस्, विश्वास गरेर पनि केही भएन, प्रार्थना गरेर पनि केही भएन, अनि हामी आत्तिन्छौँ। तपाईँलाई थाहा छ के खबर पठाए यहाँ? हालेलुया। त्यो ठाउँ बनाइराख्नुहोस् आफ्नो निम्ति। मार्था र मरियमले एउटा खबर पठाए यहाँनिर, सुन्नुहोस्। हेलो, के भने? प्रभुलाई अत्तर लगाइदिने, उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिमारी भए। बिमारी भइसकेपछि त्यो अत्तर खन्याउने लाजरस कि दिदीले के गरिन्? यी दुई दिदी बहिनीले येशू कहाँ यसो भनी समाचार पठाए। हालेलुया। प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिमारी छन्। शब्द हेर्नुहोस् त कस्तो पावरफुल शब्द छ। के भन्छन्? प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिमारी छन्। प्रिय परमेश्वरका जनहरू, यी दिदी बहिनीहरूले सबैभन्दा पहिला प्रभु येशू कहाँ आफ्नो प्रार्थना र निवेदन पठाउँदैछन् कि तपाईँले माया गर्ने व्यक्ति बिमारी छ, तपाईँलाई माया गर्ने व्यक्ति बिमारी छ, तपाईँले माया गर्ने व्यक्ति बिमारी छ। यहाँनिर येशू ख्रीष्ट र त्यहाँनिर मार्था मरियमको बीचको प्रेम देखाएको छ, लाजरस र प्रभुको प्रेमलाई देखाएको छ। हालेलुया। त्यो दिन आओस् एक दिन प्रभु जसले रात दिन तपाईँसँग प्रार्थना गर्थ्यो, आज तपाईँको छोरो बिमारी छ पिता, आज बेडमा परेको छ, हे प्रभु मेरो प्रार्थना सुनिदिनुहोस्। म त्यही व्यक्ति हो प्रभु जसले तपाईँसँग राति घन्टौँ घन्टा मैले प्रार्थना गर्थेँ, आज मलाई यो समस्याबाट मेरो परिवार जाँदैछ प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस्। हामीलाई त्यो भन्ने ठाउँ राखेका छौँ कि नै प्रियहरू? प्रभु तपाईँको आराधनामा म कहिल्यै पनि झुकिन, कहिल्यै पनि तपाईँको आराधनामा मैले अल्छी गरेन, मैले तपाईँलाई प्रशंसा गर्ने कुरामा मेरो जीवनको सबै कुरा लगाइदिएँ प्रभु। आज म बिमारी परेको छु, आज म थाकेको छु, आज म लत्थिएको छु, आज म कमजोर भएको छु, आज मेरो अवस्था कमजोर भएको छ। त्यो समाचार प्रभुमा पठाउने हिम्मत तपाईँसँग छ कि छैन? याद गर्नुहोस्, आज त्यो हिम्मत तयार गर्नुहोस्, आज त्यो योजना तयार गर्नुहोस् जहाँ तपाईँले प्रभु येशू ख्रीष्टलाई भन्न सक्नुभएको होस्, प्रभु म यहाँनिर छु, प्रभु म तपाईँको आवाज सुन्दैछु, प्रभु मेरो प्रार्थना सुनिदिनुहोस् न। आज म थाकेको अनुभव गर्दैछु, आज म रोगको अनुभव गर्दैछु, आज म चिन्ताको अनुभव गर्दैछु, आज म एक्लोपनको महसुस गर्दैछु, आज म निराशताको महसुस गर्दैछु, आज म दुर्बलताको महसुस गर्दैछु। मेरो जीवनमा प्रभु तपाईँको सहायता आज मलाई चाहिएको छ। हेर्नुहोस्, यहाँ दुईवटा चेला दिदीबहिनीहरूले प्रभु येशू कहाँ समाचार पठाए, येशू कहाँ समाचार पठाएर येशूलाई भन्दैछन्, प्रभु हामी यहाँनिर छौँ, हामी यो अवस्थाबाट गइराखेका छौँ, यो समाचार कसैले पुर्याइदिए। विश्वासीहरू, प्रभुलाई त्यो समय दिनुहोस्। यदि त्यो स्त्रीले प्रभुलाई आदर नगरेको भए, यदि त्यो स्त्रीले प्रभुसँग त्यो सम्बन्ध नबनाएको भए, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ शनिबारको निम्ति मात्र होइन, तपाईँको जीवन भोलिका दिनमा शनिबारे सङ्गतिहरू बन्द भयो भने पनि तपाईँको जीवन चाहिँ परमेश्वरसँगको सङ्गतिबाट टाढा हुनु हुँदैन। जब कोभिडको बेला आयो, सारा सङ्गतिहरू बन्द भयो, धेरैजनाले आफ्नो विश्वासबाट भट्किएर गए।
म तपाईँलाई त्यो विश्वासमा जिएको चाहन्न। तपाईँ मर्ते दम तक प्रभु येशू ख्रीष्टलाई पर्खेर ओ एकान्तमा, एक्लोपनमा, निराशतामा आज समय लगानी गर्नुहोस् ख्रीष्टको निम्ति। आज आफूसँग भएको कुरा ख्रीष्टको निम्ति तयार हुनुहोस्, ताकि तपाईँलाई कुनै दिन भन्ने ठाउँ मिलोस्, प्रभु याद गर्नुहोस् त। हालेलुया। येशू ख्रीष्टले जोखिम मोल्नुभयो जब यो समाचार उहाँले सुन्नुभयो। येशू ख्रीष्टलाई ढुङ्गा हानेको ठाउँ थियो त्यो बेथानियामा, ओ त्यो यहुदियामा, जब मानिसहरूले लखटेका थिए, येशूलाई मार्नको निम्ति तयार भएका थिए, जब येशू ख्रीष्टले यो समाचार सुन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो त्यहाँ के हुँदैछ मलाई कुनै मतलब छैन, आओ तिमीहरू मसँग जानुपर्छ, त्यहाँ काम हुनुपर्छ, मेरो मान्छे बिमारी परेको छ। हालेलुया। कसले के भन्दैछ त्यो ठुलो कुरा भएन प्रियहरू। आजको दिन ओ तपाईँ र म र मेरो लागि प्रभु येशू ख्रीष्ट चाहिँ तयार हुनुहुन्छ जब हामी उहाँको निम्ति केही गर्छौँ। हामी कति तयार छौँ त्यसले ठुलो मायने राख्छ। हाम्रो हृदय कस्तो छ, हाम्रो खोज कस्तो छ। जवान भाइ बहिनीहरू, आज ख्रीष्टलाई गरेको लगानी, आज ख्रीष्टको निम्ति गरेको कुरा एक दिन यसले तपाईँलाई याद गराउनेछ। परमेश्वरको महिमाको निम्ति आफू उपलब्ध हुनुहोस्, परमेश्वरको महिमाको निम्ति तयार हुनुहोस्। तपाईँको भावनामा आएर होइन। हालेलुया। तपाईँ बहकिएर होइन, मन लागेको बेलामा भुतुक्कै भइजाने, मन नलागेको बेलामा प्रभुलाई को को होइन। प्रभुसँग बलियो सम्बन्ध बनाइराख्नुहोस्, बनाइराख्नुहोस्। प्रभुलाई आदर गर्नुहोस्, परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। तपाईँ कहाँ हुनुहुन्छ त्यो कुरालाई ख्याल गर्नुहोस्। तपाईँका पाइलाहरू ख्रीष्टसँगै छन् कि छैनन् याद गर्नुहोस्। तपाईँको दौडाइ ख्रीष्टसँग छ कि छैन त्यसलाई याद गर्नुहोस्। हालेलुया। प्रिय परमेश्वरका जनहरू, म तपाईँलाई उत्साह दिन खोज्दैछु आजको दिन। आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। समस्या ठुलो होला या सानो होला, लाजरसको जस्तै मृत्यु होला या नहोला, तर जुन परिस्थितिमा पनि हाम्रो प्रार्थनाको सुनवाई येशू ख्रीष्ट कहाँ हुन्छ कि नै, यो महत्त्वपूर्ण कुरा हो। त्यो प्रार्थना सुनवाईको वातावरण तपाईँले बनाउनु भएको छ कि नै? मैले तपाईँसँग केही कुरा गर्नु छ भने मेरो सम्बन्ध तपाईँसँग हुनुपर्छ। मेरो सम्बन्ध तपाईँसँग छैन भने म तपाईँसँग केही कुरा पनि लिएर जान सक्दैन। आज धेरैजना विश्वासीहरूको विश्वासमा चाहिँ शङ्का आउनुको कारण त्यही हो। ख्रीष्टसँगको त्यो बलियो सम्बन्ध नहुँदै गर्दाखेरि आज जब परिस्थिति खराब आउँछ, जब उहाँहरूलाई निराशता आउँछ, दुर्बलता आउँछ, परिस्थिति खराब हुन्छ, त्यतिखेर हामी ख्रीष्ट कहाँ नगएर हामी आत्तिएर अन्ततिर दौडन्छौँ। आज धेरै मानिसहरू परमेश्वरमा भरोसा गर्न नसक्नुको कारण चाहिँ यही हो, किनकि सम्बन्ध बलियो छैन। ख्रीष्ट कहाँ लिएर जान हामीलाई भरोसा लाग्दैन। तर आज तपाईँ र म ख्रीष्ट कहाँ जानुपर्छ। त्यो जानको निम्ति तपाईँ र मैले सम्बन्ध निर्माण गर्नुपर्छ। आजबाट त्यो बलियो सम्बन्ध ख्रीष्टसँग निर्माण गर्ने निश्चयता यदि तपाईँले गर्नुभयो भने, आमेन। पहिलो प्रतिक्रिया चाहिँ प्रभु हुनुपर्छ, प्रार्थना हुनुपर्छ, हाम्रो ख्रीष्टसँगको सम्बन्ध हुनुपर्छ हाम्रो। पिटर होला, अब हाम्रो समस्या आयो, अब हाम्रो चाहिँ अन्त्य यही हो। लाजरसको केही आशा थियो? कसलाई परेको थियो? मरिसकेको 4 दिन भयो भनेर पढ्ने कसलाई परेको थियो? फेरि बाइबलमा हेर्न लाग्नु, आफूले पढ्ने बेला याद आएन। 4 दिनसम्म मरेको लाजरसको अब केही आशा थियो? हालेलुया। हाम्रो प्रभु सामर्थ्य प्रभु हुनुहुन्छ। अघि हामीले भजन गायौँ, के गरे? सार्वभौम, के गरे? सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। हालेलुया। उहाँ सर्वज्ञानी हुनुहुन्छ, सार्वभौमी परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, सबै कुरा देख्ने र जान्ने परमेश्वर हुनुहुन्छ, सबै कुरा महिमाको योग्य परमेश्वर हुनुहुन्छ। उहाँले गर्न नसक्ने कुरा केही पनि छैन। हाम्रो परमेश्वरमा यदि तपाईँ र हामीले भरोसा गर्यौँ, यदि हाम्रा नजरहरू उहाँलाई लगाइराख्यौँ भने परमेश्वरले हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुन्छ। हालेलुया। मण्डली, तपाईँको परिस्थिति के छ त्यो ठुलो कुरा होइन। 4 दिनसम्म मरेको लाजरसलाई पुनरुत्थान गर्ने परमेश्वरका सन्तान हौ हामी। लाजरसलाई मात्र होइन प्रभुले निको पार्ने, लाजरसलाई मात्र होइन परमेश्वरले आवाज सुन्ने, लाजरस र मार्था र मरियमको मात्र होइन प्रार्थना सुन्ने। यदि तपाईँ र म आज तयार भयौँ, हामीले आफैलाई त्यो तयारी दियौँ भने आज प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ, आज तपाईँको परिस्थितिमाथि प्रभु बोल्नुहुन्छ, आज तपाईँको अवस्थालाई प्रभुले बदल्नुहुन्छ। प्रिय परमेश्वरका जनहरू, आमेन। त्यो परमेश्वरको आराधना हामीले गर्दैछौँ। सबैभन्दा पहिलो प्रतिक्रिया के हुन्छ? यो ठुलो कुरा हो। आफ्नो जीवनका हरेक परिस्थितिलाई ख्रीष्टको नजिक लिएर जानुहोस्। पहिलो प्राथमिकता प्रभुलाई दिनुहोस्। चारैतिर थाकेर, हारेर, लथ्रिएर अब भयो भनेर प्रभु कहाँ नआउनुहोस्। पहिलो स्थान प्रभुलाई दिनुहोस्। पहिलो स्थानमा प्रभुले काम गर्नुहुन्छ। हामीले अन्तिम स्थान प्रभुलाई दिन्छौँ अनि प्रल्ल प्रभुले अन्तिममा काम गर्नुहुन्छ। बुझ्नुभयो? हामीले के गर्छौँ? पहिला पहिलो स्थान प्रभुलाई दिए पो परमेश्वरले नि पहिलो स्थानमा काम गर्ने। सारा बल, बुद्धि, ज्ञान, तागत, रुपियाँ, पैसा सबै सकिएर भत्ताभुङ्ग भएपछि अब प्रभु तपाईँकै छ लास्टमा। होइन, होइन। हालेलुया, हालेलुया। पहिलो स्थान प्रभुलाई दिनुहोस्, पहिलो प्रतिक्रिया प्रभुलाई दिनुहोस्। आमेन। हामीले हाम्रो जीवनमा समस्या देख्छौँ, तर प्रभुले त्यहाँ आफ्नो उद्देश्य देख्नुहुन्छ। त्यहाँनिर सबै मानिसहरूले लाजरसको मृत्युलाई देखे, तर परम प्रभुले लाजरसको पुनरुत्थानलाई देख्नु भएको थियो। त्यसकारण उहाँले भन्नुभयो, लाजरस मरेको होइन, निदाएको छ। तपाईँको परिस्थिति तपाईँलाई मरेको जस्तो लाग्छ होला, तपाईँको अवस्था मरेको जस्तो लाग्छ होला, तपाईँको आशाहरू मरेको जस्तो लाग्छ होला, तपाईँका योजनाहरू मरे जस्तो लाग्छ होला, तपाईँको सबै कुरा मरेको जस्तो लाग्छ होला। तर याद गर्नुहोस् दाजुभाइ, दिदीबहिनी, जवानहरू, तपाईँको भविष्यमा काम लाग्ने वचन म तपाईँलाई आज दिँदैछु। तपाईँको सबै सकिएको अवस्था तपाईँलाई लाग्दै गर्दा त्यहाँनिर परमेश्वरले चाहिँ नयाँ उद्देश्य र योजना देख्नुहुन्छ। लाजरस मरेको कुरा देखेका थिए मान्छेहरूले, तर येशू ख्रीष्टले ठुलो महिमा त्यहाँनिर देख्दै हुनुहुन्छ। तपाईँको उद्देश्यहरू, योजनाहरू मरे जस्तो लाग्छ होला, असफल भए जस्तो लाग्छ। होइन, परमेश्वरले कहिले हामीलाई असफल हुन दिनुहुन्न। तर एउटा कुरा हो, परमेश्वरलाई हामीले कुन स्थान दिएका छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। हाम्रो दुःख र हाम्रो कष्ट र हाम्रो चुनौती चाहिँ प्रभु येशू ख्रीष्टको महिमा प्रकट गर्ने ठाउँ बन्दछ। संसारले प्रभुको महिमालाई देख्दछ। म तपाईँलाई हौसला दिन चाहन्छु, अब यदि तपाईँले गुमाएको कुरा जस्तो लाग्दैछ भने, तपाईँको परिवारको कुरा, तपाईँको शान्ति, तपाईँको परिवारको आशा, तपाईँको नानीहरूले, तपाईँको बच्चाहरूले, अनि तपाईँले सबै परिस्थिति हेर्दै गर्दा यदि तपाईँले आशाहरू गुमाउनु भएको छ भने म तपाईँलाई हौसला दिन चाहन्छु, अब परमेश्वरले तपाईँमा नयाँ आशा ल्याउँदै हुनुहुन्छ। तपाईँको नानी बच्चाहरूमा नयाँ आशा ल्याउँदै हुनुहुन्छ। तपाईँको घर घरानामा, तपाईँको साथी भाइको जीवनमा नयाँ आशा ल्याउँदै हुनुहुन्छ परमेश्वर। त्यसको लागि तपाईँले परमेश्वरसँग सम्बन्ध बनाउन आवश्यक छ। आमेन। प्रभु महान हुनुहुन्छ। त्यसकारण आजको दिनमा हामीले प्रभुलाई कति महिमा दिन्छौँ, कति पहिलो स्थान दिन्छौँ, त्यो सबैभन्दा ठुलो कुरा हो। यदि परमेश्वरले केही उद्देश्य पुरा गर्नु छ भने परमेश्वरले हामीलाई हाम्रो जस्तो जोखिममा भए पनि उहाँ हुनुहुन्छ। बुझ्नुभयो? उहाँको उद्देश्य पुरा गर्नको निम्ति उहाँ जस्तो जोखिम पनि उठाउन सक्नुहुन्छ, जस्तो अवस्थालाई पनि उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ। आमेन। आजको दिन तपाईँहरूले आफैलाई यदि डर लाग्दैछ, अनिश्चित हुनुहुन्छ, अब अगाडि कसरी बढ्ने होला, हाम्रो अगाडि को छ भन्ने लाग्छ भने प्रभु तपाईँको अगाडि हुनुहुन्छ। परमेश्वरले तपाईँलाई निर्देशन गर्नुहुनेछ र असल अगुवाई तपाईँको जीवनमा उहाँले गर्नुहुन्छ। आमेन। हालेलुया। मसँगै हुनुहुन्छ? मसँगै हुनुहुन्छ? परमप्रभुले आजको दिन तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। यदि तपाईँले आफैलाई परमेश्वरको नजिक ल्याउनु भयो भने, त्यो सम्बन्धमा आफैलाई ल्याउनु भयो, तपाईँको कठिन परिस्थितिहरूमा, कठिन कमजोरीहरूमा परमेश्वरले तपाईँलाई विश्वास आउन दिनको निम्ति पनि हामीलाई चुनौतीको बाटोबाट भएर जानु दिनुहुन्छ। 2 दिन अगाडि नै प्रभु आउन सक्नुहुन्थ्यो नि त। वचनमा भनेको छैन र? के भनेको छ सुन्नुहोस्, त्यही भनेको छ। तपाईँ 2 दिन अगाडि आइदिएको भए हुन्थ्यो भनेको छ। कता गयो? यहाँनिर भनेको छ, कहाँनिर हो? अघि हामीले पढेका थियौँ। 2 दिन अगाडि भनेको छ, तर मैले यहाँनिर एउटा, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। आमेन। यहाँनिर येशूले भन्नुभएको कुरा चाहिँ के थियो भन्दा,
उसलाई गाडिसकेको थियो, उसलाई मारिसकेको थियो। उनले भन्छन्, प्रभु तपाईँ हुनुहुँदो हो त यहाँनिर मेरो भाइ मर्ने थिएन। म तपाईँलाई हौसला दिन चाहन्छु आजको दिन येशू ख्रीष्टले हाम्रो विश्वास बढाउनका निम्ति नै कहिलेकाहीँ हामीलाई चुनौतीबाट जान दिनुहुन्छ, बलियो बनाउन चाहनुहुन्छ। हालेलुया। विश्वासको तालिम हो यो। येशूलाई हालेलुया गर्दैमा सबै कुरा राम्रो हुन्छ भन्नु मात्रै छैन, तपाईँ चुनौतीको बाटोबाट भएर पनि जानुपर्छ। आफ्नो निराशताको घडीमा नभन्नुहोस् सकियो भनेर, बरु भन्नुहोस् नयाँ अवसर अब परमेश्वरले सुरुवात गर्दै हुनुहुन्छ, नयाँ ढोका प्रभुले मेरो जीवनको निम्ति परमेश्वरले खोल्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको विश्वास उच्च भएको चाहनुहुन्छ। उहाँले परिस्थितिहरूमा, परिस्थिति होइन, हामीले परिस्थितिले के गर्दैछ भन्ने कुरा होइन, तर परमेश्वरले के गर्दै हुनुहुन्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा। परिस्थिति हेर्दा त लाजरस मरिसकेको थियो, गनाइसकेको थियो, सडिसकेको थियो, तर त्यो परिस्थितिमा नि प्रभुले के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हेर्नु सबैभन्दा ठुलो कुरा हो। यसुले भन्नुभयो, लाओ जाउँ, हामी कहाँ राखेका छौँ, जाउँ चिहानतिर जाउँ। सबैले भने नाइ नाइ नाइ, त्यहाँ केही हुनेवाला छैन, ऊ त मरिसक्यो, अब ऊ गनाइसक्यो होला। तपाईँलाई के लाग्छ? अब हाम्रो यो परिस्थिति खतम भइसक्यो, अब मेरो फ्युचरको कुरा सकिसक्यो, अब मेरो अवस्था सकिसक्यो। होइन, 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 होइन। यदि परमेश्वरमा हामी बनि नै रह्यौँ र हाम्रो अन्तर्विन्ती उहाँसँग पठायौँ भने, तर याद गर्नुहोस्, त्यो अन्तर्विन्ती सुनिने लायक सम्बन्ध चाहिँ हाम्रो हुनुपर्छ। के हुनुपर्छ? सम्बन्ध चाहिँ हुनुपर्छ। त्यो विश्वास हामीभित्र हुनुपर्छ। तब परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले एक नयाँ काम, त्यो चिहानको ढोकाभित्र गएर प्रभुले लाजरसलाई बाहिर बोलाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँले गुमाएको कुरालाई परमप्रभुले तपाईँको निम्ति बोलाउँदै हुनुहुन्छ। तपाईँको निराशतामा, तपाईँको दुर्बलता, तपाईँको रोग, तपाईँको स्वास्थ्य, तपाईँको धन, तपाईँको पैसा, तपाईँको रुपियाँ, तपाईँको खाँचो, तपाईँको सम्बन्धहरू परमेश्वरले पुनर्स्थापित गर्दै हुनुहुन्छ। परमेश्वरले बोलाउँदै हुनुहुन्छ। You just believe it. प्रभुको अगाडि म भन्दैछु, म तपाईँलाई बहाना गराएर यहाँनिर तपाईँलाई बसालेर तपाईँलाई चाहिँ मैले मोटिभेसन क्लास दिएको होइन। परमेश्वरको वचनले भन्दैछ, चिहान भित्रबाट परमेश्वरले बाहिर ल्याएर जीवन दिने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँ र मेरो परिस्थितिलाई परमेश्वरले काम गर्नुहुन्छ, बाहिर ल्याएर जीवन भर्नुहुन्छ। हामी केवल त्यो विश्वास हाम्रो जीवन, त्यो विश्वासमा जब हामी जिउँछौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नु। लाजरसलाई लिएर जानुभयो प्रभु। लाजरस कहाँ जानुभयो? सबै मानिसहरूले असम्भव देखेका थिए, तर परमेश्वरले त्यहाँनिर सम्भव देख्नुभयो। आमेन। लाजरसको मृत्युबाट सिक्ने केही कुराहरू, अझै पनि मरेका कुराहरू पुनर्जीवित गर्न सक्नुहुन्छ। नम्बर 1, तपाईँको जीवनमा गुमाएका मरेका कुराहरू परमेश्वरले फर्काउन सक्नुहुन्छ। डेड बडीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ हो। हालेलुया। परमेश्वरले कहिलेकाहीँ हाम्रो जीवनमा तुरुन्तै उत्तर नदिनुको कारण चाहिँ के हो भन्दा, परमेश्वरले आफ्नो योजना प्रक्रिया चाहिँ रोक्नुभयो भन्ने होइन। परमेश्वरले हाम्रो जीवनमा राखेको योजना र उद्देश्य चाहिँ प्रभुले पुरा गर्नुहुन्छ, अनि यो योजना चाहिँ उहाँले एक बनाउँदै हुनुहुन्छ। यो रोक्ने कुरा होइन। यसो ढिलो आउनुको कारण चाहिँ ठुलो महिमा त्यहाँनिर ल्याउन चाहनुहुन्थ्यो। आमेन। तपाईँले सानो कुरा माग्नुहुन्छ होला, प्रभुले हाम्रो जीवनमा ठुलो कुराको योजना गर्नुहुन्छ। परमेश्वरको उद्देश्य फरक हुन्छ, परमेश्वरको योजना फरक हुन्छ। म तपाईँलाई हौसला दिन चाहन्छु। आमेन। आशा सकिएकै ठाउँमा परमेश्वरले महिमा प्रकट गर्नुहुन्छ। यो वचनबाट सिक्ने कुरा चाहिँ कहिले पनि आशा सकियो, हाम्रो आशा सकिँदैन, क्रिस्चियनहरूको आशा सकिँदैन। यदि तपाईँ विश्वासी हो, प्रभु येशू ख्रीष्टको अनुयायी हो, प्रभु येशू ख्रीष्टसँग बलियो सम्बन्ध बनाएको व्यक्ति हो भने तपाईँको आशा कहिल्यै सकिँदैन। आमेन। परमेश्वरले त्यहाँ महिमा प्रकट गर्नुहुन्छ। विश्वास केवल, प्रार्थना केवल येशू ख्रीष्टलाई सूचना दिने कुरा मात्र होइन। प्रार्थना चाहिँ उहाँसँग बातचित गर्ने कुरा हो। आमेन। सूचना पठाउने कुरा होइन यो। प्रभु यस्तो भएको छ, तपाईँले सुन्नुहोस्, पठाउने कुरा होइन यो। यति भनेर प्रभुले गर्नुहुन्छ कि भनेर पर्खिने होइन। यो चाहिँ विश्वास हो। यो विश्वास चाहिँ उहाँसँग बनिरहने कुरा हो। प्रार्थना चाहिँ निरन्तर गरिरहने कुरा हो, आशा गरिरहने कुरा हो। आमेन। परमेश्वरले हाम्रो निराशतामा परमेश्वरले आशा दिनुहुन्छ। परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ। मरेका सपनाहरूलाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ। मार्था र मरियमको मरेको आशालाई पुनर्जीवित गर्ने परमेश्वरको आराधना आज तपाईँ र म हामीले गर्दैछौँ। यस कारणले गर्दा म तपाईँलाई आजको दिनमा हौसला दिन चाहन्छु। तपाईँको पारिवारिक बिछोड, पारिवारिक समस्याहरू परमेश्वरले एक गर्दै हुनुहुन्छ।
आमेन। तपाईँको ऋण, तपाईँको भारी परमेश्वरले लिँदै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँको आर्थिक सङ्कट, तपाईँको निराशता, तपाईँको दुर्बलता प्रभु येशू ख्रीष्टले आफ्नो साझेदारी गर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रार्थनाको धैर्यता सिकाउँदै हुनुहुन्छ। प्रभु येशूले परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा गर्दै हुनुहुन्छ। यदि हामी विश्वासमा बनिरह्यौँ भने आज लाजरसलाई आशिष दिने परमेश्वर तपाईँलाई पनि आशिष दिनुहुन्छ। आज लाजरसको परिस्थिति बदल्ने परमेश्वर तपाईँको परिस्थिति पनि बदल्न सक्नुहुन्छ। जब लाजरसलाई प्रभुले जानु भएर बाहिर बोलाउनु भयो, उसमा जीवन फर्केर आयो। आज प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म यो जीवनमा छु, म यो परिस्थितिमा छु। आओ तपाईँ जवान हुनुहोस्, तपाईँको मनमा भावनामा धेरै कुराहरू हुन सक्छन्, तपाईँ भविष्यको कुरा, वर्तमानको कुरा, परिवारको कुरा, योजनाको कुरा। तपाईँ कतिजना हुनुहुन्छ ऋणमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, कतिजना रोगमा हुनुहुन्छ, तपाईँ विजय बिमारीमा, कतिजना अभावतामा हुनुहुन्छ, कतिजना अलमलाटमा हुनुहुन्छ। आउनुहोस्, आजको दिन हामी सबैले घुँडा टेकेर प्रार्थना गरौँ र परमेश्वरलाई भनौँ, प्रभु मेरो भविष्य तपाईँको हातमा छ, मेरो योजना तपाईँको हातमा छ, प्रभु तपाईँको समय